यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
रातारात निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको यति ठूलो घोषणा, देउवा सरकारमा ठूलो धक्का। एमालेको दुवै पक्षले भटाभट सैन्य संरचनाका लडाकु दस्ता निर्माण गर्दै एमालेका अध्यक्ष ओलीले स्वीकारे आफ्ना कमी कमजोरी, दुवै पक्षका यी नेताहरू तेस्रो धारमा। एमाले केन्द्रीय कमिटिको बैठकको निष्कर्ष, कारबाही फिर्ता लिएर पार्टी एक बनाउनु पर्ने निष्कर्ष। ओलीले आम माफी दिने भनेपछि माधव नेपालको प्रतिक्रिया, यो वाहियात कुरा हो, के गल्ती गरेको छ र हामीलाई माफी दिने। आज शुक्रबार केपी शर्मा ओली र माधव नेपालबीच भेटवार्ता गराउने प्रयास, दोस्रो तहका नेताको सक्रियता। आज प्रतिनिधि सभाको बैठक बस्दै दलका शीर्ष नेताहरूले प्रधानमन्त्री देउवालाई शुभकामना दिने। जसपाका 51 नेतालाई साउन 11 गते उपस्थित हुन निर्वाचन आयोगको आदेश। शेरबहादुर देउवा जनादेशबाटै प्रधानमन्त्री बनेको रमेश जङ रायमाझीको भनाई। गण्डकी प्रदेशमा निरन्तर छलफल, कुरा मिले आजै मन्त्रीमण्डल विस्तार हुने। र केपी ओलीको यस्तो घोषणा, आम माफी भयो, आउनुहोस् फेरि एकजुट भएर अघि बढौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझैँ आज पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने एमालेका 22 सांसदले 24 घण्टाभित्र स्पष्टीकरणको जवाब फर्काएका छन्। एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गरेर पठाइएको जवाफमा प्रतिनिधि सभा पुनर्स्थापना भएपछि र विश्वासको मत नपाएपछि ओलीले संसदीय दलको नेताबाट राजीनामा दिनुपर्नेमा उल्टै आफै प्रधानमन्त्री बन्न खोजेकाले देउवाको पक्षमा उभिएको उल्लेख गरिएको छ। जवाफमा भनिएको छ, प्रतिनिधि सभा पुनर्स्थापना भएपछि प्रधानमन्त्रीले संसदीय दलको नेताबाट राजीनामा दिई अन्य कुनै सदस्यलाई संसदीय दलको नेतामा चयन गरेर संविधानको धारा 76 को उपधारा 3 को सरकार बनाउनु पर्दथ्यो। तर त्यसो नगरी तत्कालीन प्रधानमन्त्री नै धारा 76 को उपधारा 3 अन्तर्गतको प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो। यो नै विधि विपरीत छ। जवाफमा वैशाख 27 गते विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने भए पनि राजीनामा नदिई पार्टी र दलको निर्णय बिना नै संविधानका विभिन्न प्रावधान अन्तर्गत आफै प्रधानमन्त्री बन्न खोज्नु पार्टीको विधान र राजनीतिक नैतिकता विपरीत भएको उल्लेख गर्दै त्यस्तो कार्यको विरोध स्वरूप भएका क्रियाकलापलाई विधान विपरीत भन्न नमिल्ने जिकिर गरिएको छ। एमालेको केन्द्रीय कमिटिको बैठकले सर्वोच्च अदालतको परमादेश आकर्षित नहुने गरेर 22 सांसदमाथि मंगलबार स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। 24 घण्टे स्पष्टीकरणमा देउवालाई विश्वासको मत दिएको विषय उल्लेख नगरी पार्टी र संसदीय दलको विधान विपरीत क्रियाकलाप गरेको लगायतका आरोप लगाइएको थियो। तर जवाब दिने क्रममा सांसदहरूले विश्वासको मत दिएको विषय पनि उल्लेख गरेका छन्। साथै उनीहरूले सर्वोच्च अदालतको परमादेश अनुसार कुनै पनि कारवाही गर्न नमिल्ने दाबी जवाफमा लेखेका छन्। जवाफी पत्रमा लेखिएको छ, सम्मानित सर्वोच्च अदालतले मिति 2078 3 28 गते प्रतिनिधि सभाको पुनर्स्थापना गर्दा संविधानको धारा 76 को उपधारा 5 को प्रक्रियामा सहभागी भई मतदान गर्न पाउने प्रतिनिधि सभाका सदस्यहरूको एक विशिष्ट प्रकृतिको अधिकार भएकाले सो मतदानलाई लिएर कुनै किसिमको कारवाही गर्न नमिल्ने भनी प्रतिशोधको आदेश जारी गरेको छ। स्पष्टीकरणको जवाफमा ती सांसदहरूले आफूले गरेको कार्य नेपालको संविधान, पार्टीको विधान, सम्मानित सर्वोच्च अदालतको फैसला र लोकतान्त्रिक मूल्य मान्यता अनुकूल रहेको दावी गरेका छन्। त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरूले के गल्ती गरेको छ र आम माफी दिने कुरा गरेको भन्दै उल्टै ओलीलाई प्रश्न उठाएका छन्। हिजो पुष्पलाल श्रेष्ठको 43औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल सहित उनी पक्षधर नेताहरूलाई बाटो बिराएको संज्ञा दिँदै पार्टीमा फर्कन आग्रह गरेका थिए। उनले पार्टी एकताको लागि आफू हदैसम्मको लचिलो बन्ने बताएका थिए। उनले त्यसको लागि माधव नेपाल सहितका नेताहरूलाई आम माफी दिने बताएका थिए। तर नेता नेपालले भने आफू निकट नेताहरूसँग ओलीको उक्त अभिव्यक्तिलाई वाहियात कुरा भएको टिप्पणी गरेका छन्। उनले आफूहरूले के गल्ती गरेको छ र आम माफी दिने कुरा गरेको भन्दै प्रश्न उठाएका छन्।
उनले ओलीको पछिल्लो अभिव्यक्ति पनि पहिले जस्तै जालझेलकै निरन्तरता भएको भन्दै भरममा नपर्न सबैलाई आग्रह गरेका छन्। उनले निकट नेताहरूसँग ओलीको अभिव्यक्तिलाई लिएर हावादारी कुरा गरेको आरोप लगाएका छन्। तर यता भने एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका लागि अन्तिम समयसम्म प्रयास गरिने बताउँदै आएका छन्। विशेषतः पछिल्लो समय शेरबहादुर देउवा नेतृत्वको सरकारलाई एमालेको माधव नेपाल पक्षका 22 सांसदले विश्वासको मत दिएपछि उनीहरूलाई स्पष्टीकरण सोधिएकोमा पार्टी मिलाउने उद्देश्यकै साथ हाललाई उनीहरूमाथिको कारबाही थाती राखिएको बताएका छन्। हाम्रो नीति एकतामै जोड दिने हो, कारबाहीले माहौल थप बिग्रने भएकाले त्यसतर्फ हामी सचेत छौँ, संस्थापन पछि एक नेताले यस्तो भनेका छन्। एमालेको बिहिबार सम्पन्न बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टीको एकताको रक्षाका लागि आफ्नो तर्फबाट हर सम्भव कोसिस हुने बताएका थिए। पार्टीमा सकारात्मक योगदान गर्ने सबैलाई विगतका गल्तीहरूप्रति उन्मुक्ति दिँदै काम गर्ने वातावरण निर्माण गरिने तर अन्तर्घात र आन्दोलनलाई अन्तर्ध्वस्त गर्ने प्रवृत्ति भने क्षम्य नहुने उनको भनाइ छ। उनले सबै नेताहरूलाई उच्च मनोबलका साथ देश, जनता र आन्दोलनको हितलाई सर्वोपरि राखेर क्रियाशील हुन पनि आह्वान गरेका छन्। एमाले अध्यक्ष ओली नेपालप्रति कडा रूपमा प्रस्तुत हुने तथा नेपाल पनि ओलीसँग कुनै पनि हालतमा नमिल्ने बरु आफ्नो बाटो लाग्न तयार हुने सम्मको अवस्थाले पार्टी गम्भीर मोडमा पुगेको सन्दर्भमा वार्ताको प्रयास भएको हो। उसो त पार्टी एकतामा माधव नेपाल आउन चाहे आफू दोस्रो अध्यक्ष दिन पनि तयार रहेको ओलीले बताइसकेका छन्। यस्तो पृष्ठभूमिमा ओली वार्तामा बस्न निकै सकारात्मक रहे पनि नेपालले भने ओली सहमतिमा आउने आधार खोजेको बताइन्छ। सोही कारण आजै वार्ताको प्रयास भए पनि उनी सहमत नबनेको एमालेका नेताहरूले बताएका छन्। आज वार्ता हुन लागेको भन्ने बारे एमाले संस्थापन पक्षका नेता सुभाष नेमाङलाई उद्धृत गर्दै सञ्चार माध्यममा खबर प्रकाशित भएपछि नेपालको सचिवालयले खण्डन नै गरेको थियो। दर्शकवृन्द, त्यसैगरी सत्तारूढ गठबन्धनमा उच्चस्तरीय राजनीतिक संयन्त्र निर्माणको विषयले अहिले टाउको दुखाउन थालेको छ। ओली सरकारलाई विस्थापित गरेर काङ्ग्रेस सभापति शेरबहादुर देउवा सत्तारोहण गरेको बिहिबार 10 दिन पुगेको छ। तर सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार सञ्चालन र सत्तारूढ दलहरूबीच समन्वय गर्न उच्चस्तरीय राजनीतिक संयन्त्र गठन गर्न प्रधानमन्त्री देउवामाथि दबाव सिर्जना गरिरहेका छन्। माओवादी केन्द्रको स्थायी कमिटिको बैठकमा नेताहरूले संयन्त्र गठनमा पनि जोड दिएका छन्। सरकारलाई नीतिगत सहयोग गर्न र गठबन्धनमा रहेका सबै दलहरूलाई विश्वासमा लिनका लागि उच्च स्तरीय राजनीतिक संयन्त्रको माग प्रचण्डले गरेका छन्। संयन्त्रको संयोजक आफूलाई दिन प्रचण्डले प्रधानमन्त्री देउवासहित गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूसँग भन्ने गरेका छन्। पूर्ववर्ती सरकारको पालामा पनि राजनीतिक संयन्त्रण गठन गर्न र त्यसको नेतृत्व आफूलाई दिन आग्रह गरेका प्रचण्डलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमाथि हाबी हुन र नियन्त्रण गर्न खोजेको आरोप लगाएर अस्वीकार गरेका थिए। हरेक सहमति र सरकार गठनपछि प्रचण्डले राजनीतिक संयन्त्रण गठनको माग गर्दै आउने गरेका छन् र अहिले पनि प्रचण्डले प्रधानमन्त्री देउवामाथि राजनीतिक संयन्त्र गठनका लागि दबाब दिइरहेको नेताहरूले बताएका छन्। कोरोना भाइरस संक्रमणको महामारीसँग जुझ्न पनि राजनीतिक संयन्त्र गठनको चर्चा चलेको थियो। 2072 असोज 28 गते तत्कालीन सरकारलाई समर्थन गर्ने दलहरूलाई समेटेर प्रचण्डकै संयोजकमा उच्चस्तरीय राजनीतिक संयन्त्र गठन गरिएको थियो, जसमा तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली स्थायी आमन्त्रित सदस्य थिए। उक्त संयन्त्रमा एमाले, माओवादी, तत्कालीन राप्रपा नेपाल, फोरम लोकतान्त्रिक राप्रपा, माले, नेमिकिया, राष्ट्रिय जनमोर्चा र नेकपा संयुक्त सहभागी भएका थिए। त्यसयता हरेक वर्ष जस्तो प्रचण्डले उच्चस्तरीय राजनीतिक संयन्त्र गठन गर्नुपर्नेमा जोड दिँदै आएका छन्। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक आज बस्ने भएको छ। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा शुक्रबार बिहान 9 बजे बैठक बस्न लागेको हो। प्रधानमन्त्री देउवाका स्वकीय सचिव भानु देउवाका अनुसार 14औं महाधिवेशनका सन्दर्भमा छलफल गर्न बैठक बस्न लागेको बताएका छन्। शुक्रबारको बैठकले क्रियाशील सदस्यता वितरणमा देखिएको विवादको निकास निकाल्ने र तल्लो तहका पार्टी कमिटिको अधिवेशनको मिति सार्ने स्वकीय सचिव देउवाको भनाइ छ। सहमहामन्त्री डा प्रकाश शरण महतका अनुसार क्रियाशील सदस्यता विवादको निकास तथा अन्य आन्तरिक तयारी पूरा हुन नसकेपछि ओडा, नगर र क्षेत्र अधिवेशनको कार्यतालिका परिमार्जन गरिने भएको हो। महतले पार्टीको केन्द्रीय महाधिवेशनको मूल्य कार्यतालिकामा असर नगर्ने गरी स्थानीय तहका अधिवेशनको मिति केही पर सारिने बताएका छन्। काङ्ग्रेसले साउन 12 गतेबाट गाउँपालिका र नगरपालिकाको वडा स्तरको अधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो, जसका साथै नगरपालिका र गाउँपालिकाको अधिवेशन साउन 16 गते गर्ने निर्णय यसअघि गरिसकेको छ। पार्टीका सहमहामन्त्री महतले क्रियाशील सदस्यको विवरण गाउँ तहसम्म पुर्याउनु पर्ने, पार्टीको अधिवेशनका लागि प्रतिनिधि खटाउनु पर्ने लगायतका कारण पनि पूर्व निर्धारित कार्यतालिकामा अधिवेशन गर्न सम्भव नदेखिएको बताएका छन्। तर केन्द्रीय अधिवेशनको कार्यतालिका भने हेरफेर गर्ने उनको भनाइ छ।